नमस्कार, तपाई हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारमा हार्दिक स्वागत गर्दछु। म राज श्रेष्ठ। समाचार सुरु गरौँ तनहुँ समाचारका मुख्य खबरका शीर्षकहरूबाट। तनहुँको भानुदेखि व्यास नगरपालिकासम्म समुदायमा संक्रमणको जोखिम बढेपछि सतर्कता बढाइयो। व्यासमा 102 को स्वाब संकलन, भानुमा कडाईसँगै आइतबारबाट स्वाब संकलन थालिने। भानुमा संक्रमण फैलन नदिन कुनै पनि कसुर बाँकी नराख्ने भानु नगर प्रमुख उदयराज गौलीको भनाई। संक्रमण बढ्न नदिन सामाजिक दूरी कायम राख्न र चाडपर्व मनाउँदा विशेष सतर्कता अपनाउन आग्रह। भूपू सैनिक क्लब दमौली तनहुँले जिल्लाको विभिन्न 8 स्थानहरूमा प्राकृतिक प्रकोपबाट प्रभावित पीडित परिवारलाई राहत रकम वितरण गर्यो। तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधिसभा सदस्य केदार सिग्देलले चितुवाको आक्रमणबाट ज्यान गुमाएका शुक्लागण्डकी 2 मसारका थापा परिवारलाई भेटी सान्त्वना प्रदान। र स्वास्थ्य परिक्षणको सिलसिलामा कोभिड-19 संक्रमित उपचारमा आएपछि कोरोनाको आशंकामा स्वाब संकलन गरिएको रत्नहरी अस्पताल दमौलीका स्वास्थ्यकर्मी तथा कर्मचारीको पिसिआर रिपोर्ट नेगेटिभ। अब समाचार विस्तारमा। तनहुँमा भानु नगरपालिकाबाट बन्दीपुर हुँदै व्यास नगरपालिकासम्म फैलिएको समुदाय संक्रमणपछि यसको दायरा अझ फैलने त होइन भन्ने प्रश्न उब्जिएको छ। यस्तोमा अहिले तीनवटै तहमा कडाईसँगै संक्रमितको सम्पर्कमा आएकाको कन्ट्र्याक्ट ट्रेसिङ पनि थालिएको छ। समुदायको संक्रमण र रोकथामको पछिल्लो अपडेटसहित सहकर्मी पवन पौडेलको एक रिपोर्ट।
तनहुँमा कोभिडको समुदाय संक्रमणको पछिल्लो अवस्थाको बारेमा विशेष विवरण लिएर उपस्थित भएको छु। म पवन पौडेल। तनहुँको केही तहमा समुदायका व्यक्तिहरूमा पनि कोरोनाको संक्रमण देखिएपछि यसले यो संक्रमण अझ फैलिने त होइन भन्ने त्रास पनि देखाएको छ र नागरिक स्तरमा संक्रमण फैलिन नदिनका लागि अझ बढी सतर्कता देखिनुपर्छ भनेर आवाज उठ्न पनि थालेको छ। भानु नगरपालिकामा सुरुमा एकजना र बन्दीपुरका अर्का एकजना जो भानुमै क्रियाशील थिए, उनीहरूमा देखेको संक्रमणको दायरा फराकिलो भएर पछिल्लो समय आजसम्म भानुमा 22 जनामा समुदायका व्यक्तिमा संक्रमण देखिएको छ र संक्रमितमा प्रहरी सुरक्षाकर्मी, पसले, त्यसैगरी समुदायका व्यक्ति र जनप्रतिनिधि पनि छन्। र भानुमा 22 जनामा देखिएको संक्रमणपछि स्थानीयले तदारुकताका साथ संक्रमित र संक्रमितको सम्पर्कमा आएका व्यक्तिको कन्ट्याक्ट ट्रेसिङ हुनुपर्छ भनेर भनेका छन् र नगरपालिकाले चाँडो काम गरेन भन्ने नागरिकको गुनासो छ। हामी सबभन्दा पहिला नागरिकको यो गुनासो सुनौँ।
वास्तवमा भने राम्रो राम्रो तरिकाले भएकै छैन।
अब मान्छे त अब दूरी कायम गरेर बस्छन्, तर गाडीहरूको पनि अब चाप बढी भयो क्या।
चाप बढी भयो कि।
अब गाडीको चाप हुने बित्तिकै त मान्छेहरू त आवत जावत त्यसै गर्छ। अब डुम्रेमा हेर्नु न, अब गाडी पार्किङ यता गरिरहेछ, मान्छेलाई चाहिँ जान दिएछ।
त्यही त उहाँ मुगलिङमा त्यस्तै छ क्या मुगलिङमा।
त्यो पाराले नि अनि कसरी रोकथाम हुन्छ त?
अब यताबाट गएछ यहाँ खैरेनीको।
यो त भयो नागरिकको कुरा। भानुमा नगरपालिकाले गत 27 गते साउनबाट भाद्र 2 गतेसम्मका लागि भनेर यसअघि नै संक्रमित एकजनाको धेरैजनासँग सम्पर्क भएको खबर आएसँगै सार्वजनिक सूचना जारी गरेर अत्यावश्यक भन्दा अन्य कामका लागि बाहिर ननिस्कन भनेको थियो र जो संक्रमितको प्रत्यक्ष सम्पर्कमा आएकालाई घरबाट बाहिर ननिस्कन नगरपालिकाले आग्रह गरेको थियो। तर नागरिकले सबैले यसको पालना गरेनन् र पछिल्लो अवस्थामा ती सुरुका संक्रमितका व्यक्तिको सम्पर्कमा आएका व्यक्ति 22 जनामा यो संक्रमण देखियो। यसले संक्रमणको दायरा बढायो। नागरिकले पर्याप्त काम सरकारले गरेन भनेर गुनासो गरे, तर नागरिकले पनि सरकारले भनेको कुरा पर्याप्त पालना गरेन। स्थानीय सरकारले भानु नगरपालिकाले सक्दो प्रयास आफूले गरिएको बताएको छ, तर संक्रमण यो स्तरमा किन फैलियो, कसरी फैलियो, हामी भानु नगरपालिकाका प्रमुख उदयराज गौलीको भनाइ के छ हेरौँ।
ठाउँ पनि कस्तो भने हाम्रो एक त डुम्रे बेसी सहर राजमार्ग त्यहीँबाट जाने, अब तराईतिरबाट आउने मान्छेहरू पनि डुम्रेको नजिकै भएको हुनाले कोही गाडीमा जाने वा हिँडेर जाने, त्यो गाममा पस्नेहरू पनि नातापाता चितवनतिर हुनेहरू नि होलान्, कोही त्यसरी नै आइदिए होलान्। त्यो कारणले पनि त्यहाँ धेरै सङ्क्रमण बढ्यो भन्ने लाग्छ। अब कतिपय कामधाम गर्ने सन्दर्भमा बाहिरका मान्छेहरू पनि आयो होलान्। यी धेरै कारणले गर्दाखेरि त्यहाँ धेरै फैलियो। र अर्को राजमार्ग बन्द गर्न पनि नमिल्ने, एकातिर पृथ्वी हाइवे छ त्यो पनि बन्द गर्न मिल्दैन। त्यसका कारणले अब झन् तराईदेखिका अनेक वाहनहरू फेर्दै आउने मान्छेहरू पनि त्यत्तिकै छन्, हिँडेर आउनेहरू पनि त्यत्तिकै थिए। अनि त्यसपछि फेरि डुम्रे बेसी सहर मनाङसम्म जाने बाटो पनि त्यहीँबाट पर्ने हाम्रैतिरबाट भयो हुनाले रोक्न पनि धेरै असजिलो। पुरै अब यातायात सबै ठप्पै बनाऊँ त्यो पनि सक्ने अवस्था छैन।
भानुमा समुदाय संक्रमण अलि बढी फैलिनुमा जनप्रतिनिधिले भनेका कुरा हामीले सुन्यौँ र अब सङ्क्रमणलाई अझ फैलिन नदिनका लागि भइरहेका प्रयास के छ त्यसको बारेमा पनि हेरौँ। जब भानुमा सङ्क्रमणको अवस्था बढ्न थाल्यो, नगरपालिकाले अत्यावश्यक भन्दा अन्य कामका लागि बाहिर ननिस्कन नागरिकलाई अनुरोध गर्यो र अहिले चाहिँ भानु प्रवेश गर्ने नाकामा सुरक्षाकर्मीको तदारुकताका साथ त्यहाँ परिचालन गरिएको छ र भानुकै जो दुईजना सुरक्षाकर्मीमा सङ्क्रमण देखिएको थियो ती सुरक्षाकर्मी र उनीसँगै काम गर्ने अरू तीनजना सुरक्षाकर्मी सङ्क्रमितलाई आइसोलेसनमा पठाएको छ भने तीनजना सुरक्षाकर्मीलाई त्यहीँ राखेर त्यो कार्यालयलाई नै सिल गरिएको हामीले जानकारी पाएका छौँ। र जनप्रतिनिधिहरू जो जसमा सङ्क्रमण देखिएको थियो उहाँहरू पनि अन्यको सम्पर्कमा नआएको र उहाँ सङ्क्रमितलाई चाहिँ आइसोलेसन पठाइसकिएको छ। तर पनि यतिले मात्र पर्याप्त होला सङ्क्रमणको अवस्था अब रोक्नका लागि र अहिले सङ्क्रमणमा भेटिएका व्यक्तिको सम्पर्कमा आएका व्यक्ति पहिचानको लागि के हुँदैछ? भानु नगरपालिकाका जनस्वास्थ्य निरीक्षक शिवराज मिश्रलाई हेरौँ।
जुन अब यो एकदम भानु नगरपालिकाको वडा नम्बर 1 मा एकाएक 20 जनामा सङ्क्रमण पुष्टि भयो। त्यो भएपछि अब हामीले तत्कालै चाहिँ नि अब फेरि चाहिँ नि एकदम घरको एकजनालाई, कम्तीमा पनि घरको एकजनालाई चाहिँ हामी तुरुन्तै सके भोलि नै हामी कन्ट्याक्ट ट्रेसिङ गर्ने व्यवस्था मिलाउनलाई कोसिस गरिरहेका छौँ। र त्यसैको लागि हामीले नाम सङ्कलन गर्नेदेखि लिएर यहाँ स्वास्थ्य कर्मीहरू परिचालन गर्ने र सम्पूर्ण चाहिँ कामहरू हामी सुरु गर्न लागिरहेका छौँ। अब गर्न नसक्ने भन्ने त कुरा त छैन, अलिकति यहाँको समुदाय पनि अलिकति सचेत भइदिन पर्यो र अलिकति चाहिँ नि हाम्रो जुन सामाजिक दूरी कायम गर्ने भनेको छ त्यसलाई चाहिँ अलिकति स्ट्रिक्टली त्यसलाई कायम गरिदिन पर्यो। र त्यसपछि अब हामीले चाहिँ नि कमसेकम यो सङ्क्रमणको यो स्थानीय सङ्क्रमण भइसक्यो, यसलाई पनि हामीले कसरी रोकथाम गर्ने भन्ने उद्देश्यले चाहिँ हामी लागि परेको बेलामा हामीलाई पनि साथ दिनुभयो भने हामी नसक्ने भन्ने कुरा छैन।
नगरपालिकाले पर्याप्त काम गरेको छैन भनेर केही नागरिकले भने, तर साँच्चै नगरपालिकाले पर्याप्त काम गरेको छैन। नगरपालिका अहिले खास यो सङ्क्रमण फैलन नदिन र सङ्क्रमितको सम्पर्कमा आएका थप व्यक्ति जुन 22 जनाको सङ्क्रमण भेटेपछि उनीहरूको सम्पर्कमा कति आएका छन् भन्ने अहिले प्रश्न भइसकेको छैन। उनीहरूको पहिचानका लागि र उनीहरूको स्वाब सङ्कलनका लागि अनि थप जोखिम फैलन नदिनका लागि नगरपालिकाले के गरिरहेको छ? भानु नगरपालिकाका प्रमुख उदयराज गौरीलाई फेरि हेरौँ।
र यो अहिले जुन कन्ट्याक्ट ट्रेसिङको कुराहरू छन्, भिटिएमको जाने तयारी गर्नुपर्ने कुराहरू छ, पिसिआर गराउनका निमित्त र नगरवासीहरूलाई सुरक्षित राख्नका निमित्त हामीले जुनसुकै मूल्य चुकाएर भए पनि सबै कुराको व्यवस्था गर्छौँ। र यो ढिलो भयो भन्ने कुराहरू पनि आम पब्लिकबाट अहिले गुनासोको रूपमा पनि सुन्न थालिएको छ। ढिलो भएको छैन, किनभने अब हामीले त बरु जाने त्यहाँ दुईजनालाई देखिने बित्तिकै सुरु गरिहाल्यौँ। यो नगर्ने हो भने मासमा हिजोदेखि कति थियो के थियो थाहा भएको थिएन, कति आफै पनि निको भएको थियो होलान्। त्यसो भएको हुनाले नगरवासीहरू, भानु नगरवासीहरूलाई सुरक्षित राख्नका निमित्त नगरपालिकाले जुनसुकै कसर पनि बाँकी राख्दैन, यो पिसिआरको व्यवस्था पनि गर्छ र जुनसुकै कारणले हामीले यो कन्ट्याक्ट ट्रेसिङमा ठाउँ ठाउँमा सबै लिएर सबै स्टाफहरूलाई पनि जनप्रतिनिधिहरू पनि सबै नागरिकहरूको गर्न सकियो भने हामी भानु नगरवासीहरूको जीवधनको सुरक्षा गर्न सकिन्छ भन्ने हामीलाई लागेको छ। र सबै नगरवासीहरूमा म यो हार्दिक अपिल गर्न चाहन्छु कि यो अब चाडबाडहरू पनि हामीले पोहोर परार जस्तो भडतालमा नमानिकन जाने आउने बन्द गरेरै बस्नुपर्छ। हामी जहाँ छौँ त्यहीँ त्यसरी नै हामी आफ्नै ठाउँमा सुरक्षित भएर बस्नुपर्छ भन्ने कुरा।
यो त भानु नगरपालिकाको कुरा भयो, तर भानु नगरपालिकामा सङ्क्रमित भेटिएकाको सम्पर्क व्यास र बन्दीपुर गाउँपालिका र व्यास नगरपालिकासम्म पनि फैलिएको पुष्टि भएको छ। भानु नगरपालिकाको पछिल्लो क्रममा सङ्क्रमित भेटिएका व्यक्ति दमौलीको जिल्ला प्रहरी कार्यालय, सरकारी वकिल कार्यालय हुँदै अदालतसम्म पुगेको खुल्न आएको छ। त्यसै आधारमा दमौलीमा 27 जना प्रहरी सुरक्षाकर्मी, अदालतका कर्मचारी र त्यसै गरी सरकारी वकिल कार्यालयका कर्मचारीको स्वाब सङ्कलन गरिएको छ। र यसमा थप उल्लेख गर्नुपर्ने विषय के छ भने भानुका सङ्क्रमित व्यक्ति प्रहरी कार्यालयमा आउँदा प्रहरी कार्यालयमा कार्यरत एकजना सुरक्षाकर्मीको परिवारको सदस्य व्यास एक भातगाउँकी एकजना वृद्ध महिलामा उपचारका क्रममा पोखरामा जाँदा कोभिड पोजिटिभ देखियो। यसले गर्दा भानुको सङ्क्रमणको साइनो व्यास नगरपालिकासँग पनि जोडियो र व्यासका धेरैजनाको स्वाब सङ्कलन गरिएको छ। शनिबार मात्र 102 जनाको स्वाब सङ्कलन गरिएकामा क्वारेन्टिनका 41 जना बाहेक अन्य कुनै न कुनै माध्यमबाट भानुका सङ्क्रमित र भानु हुँदै व्यास नगरपालिकासम्म फैलिएको हो कि भनेर आशंका गरिएको सङ्क्रमित व्यक्तिसँग सम्पर्कमा आएका व्यक्तिहरू छन् र यसले गर्दा सङ्क्रमितको सम्पर्कमा आएकाको दायरा फराकिलो छ र नगरपालिकाले स्वाब सङ्कलन गरेर पठाएपछि अब आएको नतिजाको आधारमा थप कदम चालिने बताएको छ। यसले अब ती सम्पर्कमा आएका व्यक्तिहरू जो जो सम्पर्कमा आएका छन् उनीहरू अलिक बढी सजग हुनुपर्ने पनि देखिएको छ। तर यो सँगसँगै अर्को खुसी लाग्ने कुरा पनि छ। भानुमा पहिलो चरणमा सङ्क्रमित भेटेका भनिएका व्यक्ति उपचारका लागि भनेर दमौलीको रत्नहरी अस्पतालमा आएको, तर उनको उपचार भने नभएको भनेर यसो गरी अस्पतालले भनेको थियो। तर ती व्यक्ति आइसकेसँगै विभिन्न माध्यमबाट सम्पर्कमा रहेका स्वास्थ्यकर्मी र स्टाफसहित गरेर 30 जनाको स्वाब सङ्कलन गरेर पठाइएको थियो। उनीहरू सबैको नतिजा नेगेटिभ आएको छ। यसले अलिकति राहत चाहिँ व्यासनगर क्षेत्रलाई दिएको छ। तर फेरि पछिल्लो क्रममा सङ्क्रमित भेटिएको एकजना वृद्धा दमौलीको नेसनल अपोलो अस्पतालमा गएको कुरा आएको छ त्यहाँ उपचारका लागि। तर अस्पतालले के भनेको छ भने हामीले आवश्यक सतर्कता अपनाएर नै उहाँको उपचार गरेका थियौँ, तर पनि उहाँकोसँग सम्पर्कमा आएका जति पनि स्वास्थ्यकर्मी छन् उनीहरू क्वारेन्टाइनमा बसेका छन् र उनीहरूको पनि स्वाब सङ्कलन गरेर पठाइएको छ भनेर भनेको छ। अब उहाँहरूको नतिजा के कस्तो आउँछ त्यो त हेर्न बाँकी छ। तर हामी समुदाय सङ्क्रमणको अवस्थामा व्यास नगरपालिका पनि थप नजाला भन्न सकिन्न, नजान पनि सक्छ तर नजाला भन्न पनि सकिन्न। त्यसकारण केही समय जति पनि व्यक्तिहरू सम्पर्कमा सङ्क्रमितको कुनै न कुनै माध्यमबाट आउनुभएको छ उहाँहरू अझ विशेष जोगिनुपर्ने अवस्था छ। र खास गरी बाहिर निस्कँदाखेरिमा मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने, यी सबै कुरालाई हामीले ध्यान दिन सकिने हो भने फेरि हामी जोगिन पनि सक्छौँ र समुदायमा सङ्क्रमण नफैलिन पनि सक्छ।
तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधि सभा सदस्य केदार सिग्देलले चितुवाको आक्रमणबाट ज्यान गुमाएका शुक्लागण्डकी 2 मसारका थापा परिवारलाई भेटेर सान्त्वना प्रदान गर्नुभएको छ। शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 2 को मसारमा साउन 21 गते चितुवाको आक्रमणमा परी ज्यान गुमाएको परिवारजनलाई भेट्ने क्रममा सांसद सिग्देलले सो कुरा बताउनु भएको हो। यही श्रावण 21 गते राति 7 बजेको समयमा एक्कासी चितुवाले छोरालाई लिएर गयो। बिजुली पनि नभएको बेलामा आँगनमा रहेको छोरा लिएर गयो। भाविहल हुँदै आमा कृष्णमाया थापा राणाले बताउनुभयो। नजिक घर पनि नभएको कारण गाउँले पनि समयमा आउन सकेनन्। 18 महिनाको बालकलाई चितुवाले लगेपछि गाउँ नै सुनसान बनेको छ भने गाउँलेहरू पनि त्रासमा बस्न बाध्य छन्। घटना अत्यन्त दुःखद भएको र अबको दिनमा थप सतर्कताका साथ रहनुपर्ने सांसद सिग्देलले बताउनुभयो। सरकार जनताको हरेक समस्यामा चिन्तित छ। सरकारले पीडित परिवारलाई अबको केही दिनमा 10 लाख सहयोग दिने भएको हुँदा त्यसले परिवार व्यवस्थापन गर्न आग्रह गर्नुभयो। साथै घरको छानोलाई सुरक्षित आवास कार्यक्रम अन्तर्गत टिनको छानो बनाउन सम्बन्धित निकायलाई निर्देशन समेत दिनुभएको, जङ्गलको बीचमा घर भएको हुँदा पनि बस्तीको बीचमा घर स्थानान्तरण गर्न पनि उहाँले आग्रह गर्नुभयो। यसै क्रममा प्रमुख जिल्ला अधिकारी सागर आचार्यले यस दुःखद घडीमा सरकारले सकेको सहयोग गर्ने बताउनुभयो। सोही अवसरमा जिल्ला वन कार्यालय तनहुँका प्रमुख केदार बरालले चितुवाको खोरो स्थानीय बासिन्दालाई हस्तान्तरण गर्नुभयो। भूपू सैनिक क्लब तनहुँले जिल्लाको विभिन्न 8 स्थानहरूमा प्राकृतिक प्रकोपबाट प्रभावित पीडित परिवारलाई राहत रकम हस्तान्तरण गरेको छ। क्लबले गत असार 29 गते अविरल वर्षाका कारण पहिरोले पीडित भएकाहरूलाई आर्थिक सहयोग गरेको हो। क्लबले व्यास नगरपालिका 9 माझफाटका एकै परिवारका 3 जनाको मृत्यु एवं एकजना बेपत्ता भएका केशरबहादुर थापालाई नगद 8,000 रुपियाँ प्रदान गरेको छ। त्यसैगरी व्यास 9 माझफाटका एकै परिवारका 3 जनाको मृत्यु र एक बेपत्ता भएका केशबहादुर थापालाई नगद 8,000 प्रदान गरिएको क्लबका अध्यक्ष क्याप्टेन सूर्यकुमार मल्लले जानकारी दिनुभयो।
पहिरोको कारण परिवारका सदस्य गुमाएका व्यास 9कै मनबहादुर घरतीलाई नगद 6,000 प्रदान गरिएको अध्यक्ष मल्लले बताउनुभयो। त्यसैगरी म्याग्दी गाउँपालिका 6मा पहिरोका कारण घर भत्किएर मृत्यु भएकी लक्ष्मी विकको परिवारलाई नगद 6,000 प्रदान गरिएको क्लबका सचिव क्याप्टेन तारा मल्लले जानकारी दिनुभयो। व्यास 11मा पहिरोका कारण मृत्यु भएका पदमबहादुर चेपाङको परिवारलाई समेत नगद 6,000 प्रदान गरिएको क्लबले जनाएको छ। त्यसैगरी व्यास 1का कमल नेपालीको पहिरोले घर भत्किएकोले नगद 5,000, पहिरोले घर भत्किएको व्यास 4का सन्तबहादुर खड्कालाई नगद 5,000 प्रदान गरिएको क्लबका सल्लाहकार भरतबहादुर अधिकारीले बताउनुभयो। व्यास 4का मृगौला पीडित रामलाल श्रेष्ठको उपचारका लागि क्लबले 10,000 प्रदान गरिसकेको क्लबका उपाध्यक्ष सुबेदार मेजर प्रेमबहादुर जीसीले जानकारी दिनुभयो। यसैबीच रेसिङ गाउँपालिकाको भैँसेकिलीमा पहिरोको कारण एकै परिवारका 5 जनाले ज्यान गुमाएका आनबहादुर थापाको परिवारलाई बैङ्क मार्फत 10,000 सहयोग गर्ने तयारी गरिएको क्लबका सचिव क्याप्टेन तारा मल्लले जानकारी दिनुभयो। क्लबका कार्यसमिति र सल्लाहकार समितिद्वारा प्राप्त कुल 56,000 रकम हस्तान्तरण गरिएको बताइएको छ। तनहुँ समाचारमा अब एकैछिन विश्रामको पालो। विश्रामपछि पुनः स्वागत छ। अब बाँकी खबर। नेपाल कुमाल समाज सुधार समिति तनहुँले पहिरो पीडित चन्द्रबहादुर कुमालको परिवारलाई आर्थिक सहयोग प्रदान गरेको छ। तनहुँको भीमाद नगरपालिका 6 जलौदी निवासी चन्द्रबहादुर कुमालको परिवारलाई 30,000 मूल्य बराबरको आर्थिक तथा जिन्सी सामग्री सहयोग हस्तान्तरण गरिएको हो। असारको अन्तिम साता परेको अविरल वर्षाले आएको पहिरोमा परी कुमालको घर भत्किएको र निकै कठिनपूर्ण अवस्थामा बस्दै आएका उनको 5 जना सदस्य रहेको परिवारलाई राहत स्वरूप केही सहयोग गरिएको अध्यक्ष आलोक कुमारले जानकारी दिनुभयो। कुमाल परिवार अहिले त्यही भत्किएको घरको टिनलाई नै ओढ्ने ओछ्याउने बनाएर बसेको अवस्थामा कुमाल समाजका जिल्ला अध्यक्षले जोखिमयुक्त तथ्याङ्क सङ्कलन गरी सहयोग गरिएको समाजले जनाएको छ। तनहुँ जिल्लाभित्र रहेका कुमाल समुदायबाट उक्त सहयोग रकम सङ्कलन गरी पीडित परिवारलाई हस्तान्तरण गरिएको हो। उक्त टोलीले 20,000 मूल्य बराबरको खाद्यान्न सामग्री एवं लत्ता कपडा भाँडा बर्तनसहित नगद 11,135 रुपियाँ पीडित परिवारलाई हस्तान्तरण गरेको बताइएको छ। तनहुँको सदरमुकाम दमौली स्थित रत्नहरी अस्पतालका स्वास्थ्यकर्मी तथा कर्मचारीको PCR report negative आएको छ। रत्नहरी अस्पतालमा कार्यरत 30 जना स्वास्थ्यकर्मी तथा कर्मचारीको स्वाब परीक्षण गरिएको थियो। रत्नहरी अस्पतालमा केही दिन अगाडि कोरोना संक्रमित व्यक्ति सम्पर्कमा आएपछि अस्पतालका कर्मचारीको स्वाब परीक्षण सङ्कलन गरिएको थियो। स्वास्थ्यकर्मी तथा कर्मचारीको रिपोर्ट नेगेटिभ आएसँगै अस्पतालले आफ्नो सेवा नियमित रूपमा सुचारू भएको अस्पताल प्रशासनले जानकारी गराएको छ। यसैबीच रत्नहरी अस्पतालले एक प्रेस विज्ञप्ति जारी गर्दै स्वास्थ्य परीक्षणको सिलसिलामा कोरोना संक्रमित अस्पतालमा आएको विषयलाई लिएर केही सञ्चार माध्यममा प्रकाशित र केही सामाजिक सञ्जालमा लेखिएको समाचार एवं प्रकाशनप्रति अस्पतालको ध्यानाकर्षण भएको जनाएको छ। अस्पताललाई सिल गरिएको भन्ने समाचारमा अस्पतालले आपत्ति जनाएको अस्पतालका अध्यक्ष ताराप्रसाद श्रेष्ठद्वारा हस्ताक्षरित विज्ञप्तिमा भनिएको छ। अस्पतालले सेवा दिने क्रममा संक्रमित व्यक्तिको स्वास्थ्य परीक्षण पश्चात उनको सेवामा खटिएका चिकित्सक, नर्स, ल्याबका प्राविधिक लगायत 9 जना स्वास्थ्यकर्मीहरूलाई होम क्वारेन्टिनमा राखी ती व्यक्तिहरूसहित अस्पतालका 30 जना कर्मचारीको स्वाब परीक्षण गर्दा नेगेटिभ अर्थात् कोरोना नभेटिएको विज्ञप्तिमा भनिएको छ। जेसीआई व्यासनगरले पहिलो साधारण सभा सम्पन्न गरेको छ। विगतमा सभा हलमा बाक्लो उपस्थितिका बीच गरिने साधारण सभा यसपालि भने आफ्नै घरबाट गरियो। जुम एप्लिकेसन मार्फत संस्थाले वर्ष 2020 को पहिलो साधारण सभा सम्पन्न गरेको छ। जुम मार्फत 60 भन्दा बढी सदस्यको उपस्थितिमा गरिएको साधारण सभाले महासचिव गणेश थापा र कोषाध्यक्ष पूर्णबहादुर विकको प्रतिवेदन सर्वसम्मतिले पारित गरेको थियो। कोभिड संक्रमणको जोखिमकै कारण सप्ताहान्त कार्यक्रम आयोजना गर्ने विषयमा पनि साधारण सभाले निर्णय गरेको छ। सदस्यले घर घरमै जुम एप्लिकेसनबाट आफ्ना भनाइ र सुझाव प्रस्तुत गरेका थिए। साधारण सभा हलमै गर्ने तयारी गरिएको भए पनि भिडभाड गर्दा जोखिम फैलन सक्ने भएकाले जुम एप्लिकेसन मार्फत पहिलो पटक साधारण सभा गरिएको अध्यक्ष भरत कुमार श्रेष्ठले जानकारी दिनुभयो। जिल्ला प्रहरी कार्यालय तनहुँले मास्क नलगाई हिँड्नेलाई कारवाही गरेको छ। प्रहरीले मास्क नलगाउने 98 जनालाई कारवाही गरिएको र मास्क प्रदान गरिएको बताइएको छ। उनीहरूलाई रु 100 जरिवाना गरी मास्क समेत वितरण गरिएको जिल्ला प्रहरी कार्यालय तनहुँका प्रहरी नायब उपरीक्षक युवराज तिमेलसेनाले जानकारी दिनुभयो।
कोरोना भाइरस कोभिड-19 को जोखिम कायम रहेको र घर बाहिर निस्कँदा अनिवार्य मास्क प्रयोग गर्न पटक पटक अनुरोध गरे पनि उक्त अनुरोध अटेरी गर्नेलाई कारवाही गरिएको प्रहरीको भनाइरहेको छ। मास्क नलाई हिँड्ने र सवारी चलाउनेलाई कारवाही गरेर प्रति व्यक्ति 100 रुपियाँका दरले जरिवाना गराइएको हो। जिल्ला ट्राफिक प्रहरी कार्यालयको सक्रियतामा सञ्चालन गरिएको कारवाही अभियानमा कारवाहीमा परेकालाई कोरोना भाइरसको बारेमा पूर्ण रूपमा जानकारी समेत गराइएको प्रहरीले जनाएको छ। जिल्ला प्रशासन कार्यालय तनहुँले पनि सकेसम्म घर बाहिर ननिस्कन र निस्कनै परे अनिवार्य रूपमा मास्कको प्रयोग गर्न सबैलाई आग्रह गरेको छ। यिनै विविध समाचारहरूका साथमा हामी तनहुँ समाचारको अन्त्यमा आइसकेका छौँ। बिदा लिनु पूर्व समाचारका मुख्य शीर्षकहरू पुनः एकपटक। तनहुँको भानुदेखि व्यास नगरपालिकासम्म समुदायमा संक्रमणको जोखिम बढेपछि सतर्कता बढाइयो। व्यासमा 102 को स्वाब संकलन, भानुमा कडाईसँगै आइतबारबाट स्वाब संकलन थालिने। भानुमा संक्रमण फैलन नदिन कुनै पनि कसुर बाँकी नराख्ने भानु नगर प्रमुख उदयराज गौलीको भनाई। संक्रमण बढ्न नदिन सामाजिक दुरी कायम राख्न र चाडपर्व मनाउँदा विशेष सतर्कता अपनाउन आग्रह। भूपू सैनिक क्लब दमौली तनहुँले जिल्लाको विभिन्न 8 स्थानहरूमा प्राकृतिक प्रकोपबाट प्रभावित पीडित परिवारलाई राहत रकम वितरण गर्यो। तनहुँ क्षेत्र नम्बर 2 प्रतिनिधिसभा सदस्य केदार सिग्देलले चितुवाको आक्रमणबाट ज्यान गुमाएका शुक्लागण्डकी 2 मसारका थापा परिवारलाई भेटी सान्त्वना प्रदान। र स्वास्थ्य परीक्षणको सिलसिलामा कोभिड-19 संक्रमित उपचारमा आएपछि कोरोनाको आशंकामा स्वाब संकलन गरिएको रत्नहरी अस्पताल दमौलीका स्वास्थ्यकर्मी तथा कर्मचारीको पिसिआर रिपोर्ट नेगेटिभ। हवस् त तपाईँ हाम्रो आफ्नै टेलिभिजन तनहुँ टेलिभिजनको समाचारबाट बिदा चाहन्छौँ। हेर्दै गर्नुहोला गाउँघर सहर बजारको समाचारको लागि तनहुँ टेलिभिजन। नमस्कार।